पालिकाको बैठक बस्यौँ। साथै उर्लाबारीभरि रहेका विभिन्न दलका सर्वदलीय रूपमा पनि हामी बसेर छलफलहरू केही निर्णयहरू पनि गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँको यो हामीलाई जुन चाहिँ छ कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको जोखिम न्यूनीकरणको लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट भएका निर्देशनहरू र हाम्रो कार्ययोजना यस नगरपालिकाबाट कार्यान्वयनका लागि हामीले केही निर्णयहरू गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो हामीले के छ भने सङ्घीय सरकारबाट प्राप्त मापदण्ड बमोजिम उर्लाबारी बहुमुखी क्याम्पस अथवा 10 बिघे उर्लाबारी 3 नम्बर वाडामा क्वारेन्टाइन स्थल स्थापना सञ्चालन र व्यवस्थापनको लागि हामीले एउटा समिति बनाएको छौँ। क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन समितिमा उपप्रमुखज्यू लक्ष्मीदेवी भण्डारी संयोजकमा सम्बन्धित वडाको वडा अध्यक्ष, इलाका प्रहरी कार्यालय प्रमुख, सशस्त्र प्रहरी बेस क्याम्प उर्लाबारीका प्रमुख, स्वास्थ्यकर्मी सुरेश खड्का, रेड क्रस सोसाइटी उर्लाबारीका अध्यक्ष मदन बाबु परसाई, त्यसै गरी तपाईँको समाजसेवी रुद्रबहादुर तामाङ र क्याम्पस प्रमुख र तपाईँको चाहिँ जिन्सी शाखा प्रमुख नगेन्द्र प्रसाद तिमसिना अधिकृतज्यूको एउटा समिति बनाएको छौँ। त्यसै गरी तपाईँको चाहिँ क्वारेन्टाइन पठाउनको लागि मङ्गलारी अस्पतालको एम्बुलेन्स प्रयोगमा ल्याउने र अर्को एउटा एम्बुलेन्स व्यवस्थापन क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन समितिबाट
माथि केही पनि फ्रेस माथि
गर्ने र यस बापतको तपाईँको चाहिँ खर्च, एम्बुलेन्स खर्चहरू स्थानीय तहले नै बेहोर्ने गरी हामीले निर्णय गरेका छौँ।
त्यो तल फ्रेस।
अर्को उर्लाबारी नगर क्षेत्रमा दैनिक उपभोग्य सामग्री अत्यावश्यक सेवा प्रवाह गर्ने व्यवसायहरूको सन्दर्भमा देय बमोजिम निर्णय गरिएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पसल बिहान 7 बजेदेखि 9 बजीसम्म र बेलुका 4देखि 7 बजीसम्म मात्र खुल्ला राख्नुपर्ने, खोल्नुपर्ने, खरिद बिक्रीको कार्य गर्दा कम्तीमा 1 मिटरको दूरी कायम गर्नुपर्ने, बिक्रीकर्ताले अनिवार्य रूपमा साबुन पानीले हात धुने र सेनिटाइजरको व्यवस्था मिलाउने, खरिदकर्ता र बिक्रीकर्ताले अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, अत्यावश्यक काममा बाहिर निस्कने व्यक्तिले अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, अत्यावश्यक काम दैनिक उपभोग्य सामग्री खरिद कार्यमा घर बाहिर निस्कँदा एक पटकमा 2 जनाभन्दा बढी ननिस्किने र तपाईँको चाहिँ 1 मिटरको दूरी कायम गरेर उहाँहरू सम्बन्धित स्थलमा जाने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्देशन बमोजिम कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रणका लागि बनेको नगर समितिको सदस्य पदमा हामीले सर्वदलीय प्रतिनिधिज्यूहरूलाई पनि नगर प्रमुखको संयोजकमा हुन्छ, सर्वदलीय प्रतिनिधिहरू पनि हामीले तपाईँको समावेश गरेका छौँ। जस्तै उमाकान्त गौतम नेकपा अध्यक्ष, बाबुराम बुढाथोकी नेपाली काङ्ग्रेस, मातृका धेमाल सङ्घीय समाजवादी, देवी प्रसाद दाहाल राप्रपा, वरुण लामाङ सङ्घीय लिम्बुवान मत, रुद्रबहादुर तामाङ मदन भण्डारी प्रतिष्ठान र यादव भण्डारी उर्लाबारी जेसी, भीम तामाङ लायन्स क्लब उर्लाबारी, सरोज बस्नेत सञ्चार क्लब उर्लाबारी, उहाँहरूलाई पनि सदस्य राखेर हामी अगाडि बढेका छौँ। र क्वारेन्टाइन भाइरस कोभिड-19 सङ्क्रमणको जोखिम न्यूनीकरणको लागि राष्ट्रव्यापी रूपमा भएको लकडाउनको समयमा उर्लाबारी नगर क्षेत्रमा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने तथा समस्या परेकाहरूको वडा मार्फत सङ्कलित विवरण सम्बन्धित वडाका सर्वदलीय प्रतिनिधि सहितको वडा समन्वय समितिको बैठकबाट त्यस्ता व्यक्तिको वास्तविक पहिचान गरी नगरपालिकामा सिफारिस भई आएका व्यक्तिहरूलाई वितरण गर्ने, घर घरमै वितरण गर्ने भनेर हामीले निर्णय गरेका छौँ। मङ्गलाबारी अस्पतालमा 6वटा बेडको आइसोलेसन कक्ष व्यवस्था तथा सञ्चालन गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। राहत सङ्कलन र वितरणको प्रक्रियामा दोहोरोपन बनाउन नबनाउन र पारदर्शिता कायम गर्न र सङ्कलन वितरणको प्रक्रिया एकदार प्रणालीको अवलम्बन गरी नगरपालिका मार्फत मात्र गर्ने गराउने भनेर निर्णय गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ कोरोना भाइरस रोगको सङ्क्रमणलाई फैलिन नदिन तथा सोको रोकथाम नियन्त्रण तथा राहत वितरणका लागि नगरपालिकाको आर्थिक वर्ष 76-77मा विनियोजित आकस्मिक कोष र अन्य कोषको रकम साथै नगरपालिकाको आन्तरिक स्रोतबाट बचत हुन जाने रकमबाट नगरपालिकाको विपद व्यवस्थापन कोषमा जम्मा हुने गरी नगरपालिकाबाट रु 50 लाख अक्षरित 50 लाख व्यवस्थापन गर्ने र उक्त विपद व्यवस्थापन कोषमा जम्मा हुन आएको रकम कोरोना भाइरस सङ्क्रमित रोकथाम नियन्त्रण उपचार तथा राहतका लागि परिचालन गर्ने साथै नगरपालिकाको देय विपद व्यवस्थापन कोषमा इच्छुक व्यक्ति तथा सङ्घ संस्थाहरूलाई रकम सहयोगको लागि आह्वान गर्ने निर्णय पनि गरेका छौँ।
र साथै इच्छुक व्यक्ति तथा सङ्घ संस्थालाई नगरपालिका मार्फत वितरण हुने राहतका लागि जिन्सी तथा खाद्यान्न सामग्री नगरपालिकामा सहयोग गर्नका लागि आह्वान गर्ने निर्णय गरेका छौँ। कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण उपचार तथा राहतका लागि विपद व्यवस्थापन कोष भनेर हामीले तपाईँको चाहिँ खडा भएको छ। यसमा कृषि विकास ब्याङ्क छ उर्लाबारी शाखामा तपाईँको चाहिँ 060 17 0 11 50 59 50 59 खाता नम्बरमा तपाईँको चाहिँ सहयोगी दाताहरूले तपाईँको चाहिँ सहयोग गर्नु सक्नुहुने जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।